नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो र महत्त्वपूर्ण जात्रा इन्द्र जात्रालाई भव्य सभ्य रूपमा मनाउनको लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ र यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि काठमाडौँ महानगरपालिकाको भगिनी सम्बन्ध रहेका विभिन्न देशका नगरका प्रमुख एवं प्रतिनिधिहरूलाई पनि निमन्त्रणा गरेको छ। इन्द्र जात्राका अवसरमा धेरै देशका प्रतिनिधि र महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका नगरपालिकाका मेयरहरू काठमाडौँ आइसकेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
परम्परागत रूपमा मनाइँदै आएको उपत्यकाकै महत्त्वपूर्ण र ठूलो जात्रा इन्द्र जात्राको अवलोकनका लागि पहिलो पटक अन्तर्राष्ट्रिय नगरका प्रमुखहरू काठमाडौँ प्रस्थान गरेका छन्। काठमाडौँ महानगरपालिकाको निमन्त्रणामा भगिनी सम्बन्ध भएका 6 देशका 12 नगरका 4 मेयर सहित 48 जना पाहुना बिहिबार काठमाडौँ प्रस्थान गरेका हुन्। अहिलेसम्म चीनको लासाका मेयर गुहेओ, भुटानको थिम्पू नगरका mayor Kinley Dorje, Bharat East Delhi municipal कर्पोरेसनका mayor Anju Kamal Kant र नर्थ दिल्ली म्युनिसिपलबाट मेयर सरदार अवतार सिंह जात्रा अवलोकनका लागि काठमाडौँ प्रस्थान गरिसकेका छन्। मेयरहरूलाई काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। त्यस्तै चीनबाट सियान, छेन्दु, सेन्जेन, नानजिन र लान्चाउ नगर, जापानको मात्सुमोतो नगर, संयुक्त राज्य अमेरिकाका फेडरिकबर्ग र बोल्डर नगर लगायत अन्य नगरहरूबाट पनि जात्रा अवलोकन गर्न टोलीको आगमन भइसकेको छ। नेपालको कला, संस्कृति, परम्परा र रीतिरिवाज चिनाउने र नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा आएका यी पाहुनाहरूबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको संस्कृति र परम्पराको प्रचार समेत हुने उद्देश्यले विदेशी पाहुनालाई यस वर्षको इन्द्र जात्राको अवलोकनका लागि निमन्त्रणा गरिएको हो।
दर्शकवृन्द, इन्द्र जात्रा पर्वसँगै जोडिएर आउँछ भैरव। विभिन्न भैरवहरूको भूमिका के हुन्छ, कतिको महत्त्व छ, कसरी पूजा अर्चना गरिन्छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यी दृश्य काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा राखिएका भैरव देवका हुन्। इन्द्र जात्रामा भैरव देवको पूजा आजाले विशेष महत्त्व राख्ने हुँदा यी प्रतिमाहरू प्रतिस्थापन गरिएका हुन्। यहाँ राखिएका यी प्रतिमाहरूमा नेवार समुदायका मानिसहरूले विशेष श्रद्धाका साथ पूजा गर्ने गर्दछन्। इन्द्र जात्राको अवधिभर दिनहुँ भैरव देवको पनि पूजा हुने गर्दछ। त्यसो त हनुमान ढोका दरबार क्षेत्रमा भैरव देवका पनि मन्दिर नै रहेका छन्, जहाँ मानिसहरूले दिनहुँ पूजा अर्चना गर्ने गर्छन्। हनुमान ढोका दरबार क्षेत्र र आसपासका अन्य क्षेत्रमा काल भैरव, श्वेत भैरव, आकाश भैरव, स्वच्छन्द भैरव लगायतका भैरव देवका विभिन्न स्वरूपहरू स्थापित मन्दिरहरू रहेका छन्। हर्ष उल्लासका साथ श्रद्धा भक्तिले समर्पित भई मनाइने इन्द्र जात्रामा इन्द्रदेव मात्र नभई कुमारी देवीको पनि विशेष पूजा आजा हुन्छ र कुमारीको रथ यात्रा बिना इन्द्र जात्रा नै अधुरो हुन्छ। जसरी कुमारी देवीको पूजा आजा इन्द्र जात्रामा हुन्छ, त्यसरी नै देव श्री गणेश र श्री भैरवको पनि विशेष पूजा हुने गर्दछ। उल्लासका समय भगवानको आशीर्वाद लिने जमर्को गर्दै अधिकांश देवी देवताहरूको पूजा आजा हुने गर्दछ। सती देवीका बुबाले भगवान शिवको अपमान गर्दा अधिक क्रोधित मुद्रामा रहनुभएका शिवबाट अर्थात् शिवको अंशबाट नै भगवान भैरवको उत्पत्ति भएको हो। धार्मिक ग्रन्थका अनुसार भैरवदेव भक्तलाई अभय प्रदान गर्नुहुन्छ। अपराधिक प्रवृत्तिमा नियन्त्रण राख्न भैरवदेव विशेष न्यायाधीशको भूमिका समेत खेल्नुहुन्छ भन्ने विश्वास छ। धार्मिक ग्रन्थ पुराणका अनुसार भगवान ब्रह्मा र विष्णुका बीच श्रेष्ठताको विवाद चल्यो। त्यसै विवादलाई सुल्झ्याउन सबै देवी देवता भगवान शिव समक्ष आइपुगे। विवाद समाधान गर्ने क्रममा न्याय सम्पादन गर्दा भगवान विष्णुको पक्षमा निर्णय भयो र ब्रह्मा क्रोधित भई शिवजीलाई अपशब्द प्रयोग गरे। अपशब्द सुनेर क्रोधित हुनुभएका शिवजीले भैरवको रूप धारण गर्नुभएको हो। भैरव देवको उत्पत्तिका विषयमा जहाँ जसरी उल्लेख गरिए तापनि उहाँलाई प्रार्थना गर्दा कष्ट नाश हुन्छ, अन्यायबाट मुक्त भई न्याय प्राप्ति हुन्छ, परिश्रमको उचित फल प्राप्त हुन्छ, निरोगी भइन्छ, घर र समाजमा शान्ति छाउँछ भन्ने विश्वास जनमानसमा छ। सुरक्षा व्यवस्थापनको विशेष भूमिकामा रहनुहुन्छ भैरव देव। देवी पार्वतीको सुरक्षार्थ सदैव खटिनुहुने देव भैरव भक्ति भाव राख्ने मानिसको सुरक्षालाई सधैँ कटिबद्ध रहनुहुन्छ भन्ने विश्वास पनि रहिआएको छ। यिनै विभिन्न आस्थामा बाँधिएर इन्द्र जात्रामा भैरव देवका विभिन्न स्वरूपको विशेष पूजा गरिन्छ। आकाश भैरवको सम्बन्ध पनि छ इन्द्र जात्रासँग। इन्द्र जात्राका समय काठमाडौँको इन्द्रचोकमा रहनुभएका आकाश भैरवको विधिपूर्वक पूजा अर्चना हुने गर्छ। जात्रा सुरु भएको दोस्रो दिन अर्थात् त्रयोदशीका दिन आकाश भैरवको मूर्तिलाई सर्वसाधारणको सहजताका लागि मन्दिर बाहिर विराजमान गराइन्छ। यस वर्षको जात्रामा पनि यही परम्परा जारी रह्यो। काठमाडौँ उपत्यकाको प्रमुख रक्षकको रूपमा रहेका भैरवको पूजा परापूर्व कालदेखि नै गर्दै आएको र अनन्त कालसम्म गर्ने बताउनुहुन्छ इन्द्र जात्रा व्यवस्थापन समितिका वरिष्ठ उपाध्यक्ष तथा आकाश भैरव मन्दिरका मुख्य पुजारी शरद कुमार डंगोल।
इन्द्र जात्रामा पहिलादेखि चलिरहेको के छ, हाम्रो आकाश भैरव भयो, श्वेत भैरव, हनुमान ढोकाको, बागडे आजको पुलकिसी हात्तीको नाच भयो, अनि सहभको चाहिँ त्यो नाच भयो, अनि अर्को चाहिँ लाखेको नाच। यिनीहरू चाहिँ पहिलादेखि नै इन्द्र जात्रा सुरु भएदेखि नै चलिरहेको हो। त्यसैले चाहिँ हाम्रो चाहिँ के छ भने यो भैरवको चाहिँ स्पेसलिस्ट भैरवको चाहिँ कि जात्रा चाहिँ हाम्रो चाहिँ कि बिहा अरूको सबैको इन्द्रचोकको आकाश भैरव अरू जम्मै द्वादशीकोमा निस्किन्छ, तर हाम्रो त्रयोदशी आज मात्रै निस्किनेछ।
त्रयोदशीका दिन दिउँसो बोका बलि चढाई विशेष पूजा गरियो र राति समेत विशेष पूजा सम्पन्न भयो। त्यसपश्चात आकाश भैरवको दर्शन र पूजाका लागि 8 दिनसम्म मूर्तिलाई यहीँ राखिन्छ र दिनहुँ पूजा हुन्छ। यसैगरी कुमारीको रथ आकाश भैरवका अगाडि आइपुग्दा पनि यहाँ विशेष पूजा हुने गर्छ। इन्द्र जात्रा सम्पन्न भएको पछिल्लो दिन मात्रै आकाश भैरवको मूर्तिलाई मन्दिरभित्र प्रतिस्थापन गराइन्छ। आकाश भैरवको मूर्तिलाई किराँती राजा यलम्बरको शिरका रूपमा समेत लिने गरिएको छ। श्वेत भैरवको पनि विशेष पूजा हुन्छ इन्द्र जात्रामा। श्वेत भैरवको मुखमा राखिएको पाइपबाट प्रसादको रूपमा ग्रहण गरिने जाँड यहाँको प्रसिद्ध परम्परा हो। इन्द्र जात्राका अवधिभर पूजा आजा गरिरहने यस देवथानमा देवी कुमारीको रथ अगाडि आइपुग्दा विशेष पूजा हुन्छ। स्वच्छन्द भैरव र हलचोक आकाश भैरवको पनि विशेष पूजा हुने गर्छ इन्द्र जात्राका समयमा। इन्द्र जात्रामा भैरव देवको समेत महत्त्वपूर्ण भूमिका रहने विश्वासका साथ उहाँको विशेष पूजा हुने गर्दछ। आरोग्य र कष्ट नाश, सुरक्षित जीवन प्राप्तिको मनोकांक्षा राखी इन्द्र जात्रामा भैरव देवको पूजा हुने गर्दछ। इन्द्र जात्राको अवधिमा कुमारी घर अगाडि रहेको त्रिलोक नारायण मन्दिरमा भगवान विष्णुका 10वटा अवतारको प्रदर्शन समेत हुने गर्छ। यस वर्ष पनि विष्णुका अवतार देखाउने क्रम जारी छ। इन्द्रध्वजाको लिङ्गो ठहराएपछि सुरु भएको जात्राभरि महाकाली नाच, लाखे नाच, भक्कु नाच, 10 अवतार, ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच देखाइन्छ। एक सातापछि इन्द्रध्वजालाई लडाएर पर्व सम्पन्न हुन्छ। किंवदन्ती अनुसार परापूर्वकालमा स्वर्गमा व्रतका लागि पारिजातको फूलको माग अत्याधिक बढेको थियो। त्यसकारण राजा इन्द्रले आमा वसुन्धरा देवीको व्रत सफल पार्न स्वयं इन्द्रमान स्वरूप धारण गरी कान्तिपुरी नगरको बसन्तपुर आसपास क्षेत्रमा आई बगैँचाको मालीलाई सोध्दै नसोधी पारिजातको फूल चोर्न लाग्दा स्थानीयवासीले इन्द्रलाई पाता कसी बाँधेका थिए। देवराज इन्द्रकी आमाले छोरा नफर्किएपछि ध्यान दृष्टिले हेर्दा घटनाका बारे थाहा पाउनुभयो र घटनास्थल आई बाँधिएको मान्छे स्वर्गको राजा इन्द्र भएकाले छुट्याउन स्थानीयवासीसँग अनुरोध गरेको कथा सुन्न पाइन्छ। स्थानीयवासीले आफ्ना दिवंगत पितृलाई स्वर्गमा लैजाने शर्तसहित इन्द्रलाई मुक्त गरेको त्यसै बेलादेखि इन्द्र जात्रा सुरु भएको जनविश्वास छ। जात्रामा घुमाइने पुलुकिसी इन्द्रको ऐरावत हात्ती हो। इन्द्रलाई बन्दी बनाएपछि त्यो हात्ती स्थानीयवासीले समातेको मानिएको छ। काठमाडौँको इन्द्रचोक, किलागल र नरदेवीमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई अग्लो डबलीमा प्रदर्शन गर्ने गरिन्छ। गोर्खाको पल्टनबाट अपभ्रंश भई गुज्रुको पल्टन विकास भएको हुँदा जात्रामा गुज्रुको पल्टनको सहभागिताले शाहवंशीय राजाले विगतदेखि चल्दै आएको जात्रालाई अपनत्व लिएर संस्कृतिको संरक्षण गरेको जानकारहरूको भनाइ छ। जात्राको अन्तिम दिन माथिल्लो टोलमा गरिने रथयात्रा पनि राणाकालमा थप भएको विश्वास गरिएको छ। विभिन्न नाचगान, पूजाआजा र परम्परागत शैली एवं संस्कृतिको संरक्षण र निरन्तरता दिँदै हरेक वर्ष इन्द्र जात्रा मनाइन्छ। इन्द्र जात्राको विशेष आकर्षण भनेको जीवित देव गणेश र भैरव अनि जीवित देवी कुमारीको पूजाआजा हुनु हो।
दर्शकवृन्द, इन्द्र जात्रा नेपालीहरूको महान जात्राका रूपमा लिएको छ। नेपालको सांस्कृतिक सम्पदाहरूमध्ये महत्त्वपूर्ण सांस्कृतिक जात्राका रूपमा लिइन्छ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि काठमाडौँ महानगरपालिकाले अग्रसर भएर अगाडि बढिरहेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।